Birat Vision Media presents.
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
PLO Lubricants, an ISO certified company. Purbanchal Lube Oil Private Limited, Birat Chowk, Morang.
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। इन फोकसलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयासमा हामी जुटेका छौँ। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। मोफसलको खबर हाम्रो रोजाइ हो। हामी विकासको एजेन्डा उठाउनेछौँ। अर्थतन्त्रको आधार स्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ।
मेची झापाको आधिकारिक मारुति सुजुकी ब्रान्डका साना सवारी साधनको विक्रेता बुद्ध इन्टरप्राइजेज बिर्तामोडले एक्सचेन्ज अफर ल्याएको छ। मेची अञ्चलको झापा जिल्लाको आधिकारिक विक्रेता एस इन्टरप्राइजेजले मारुति सुजुकी ब्रान्डका डिजायर, स्विफ्ट डिजायर, SX4 र ए स्टार गाडीहरूलाई एक्सचेन्ज अफर ल्याएको छ। SX4 गाडीमा आरामदायी सिट भएको, इन्जिन बलियो तथा पूर्जाहरू जेन्युन भएकोले सबैले यसलाई मन पराउने बुद्ध इन्टरप्राइजेसका प्रबन्धक निर्देशक प्रकाश कपुरीले बताउनुभयो।
मारुति सुजुकी गाडीको त कम्पिटिटर नै छैन पहिलो कुरा त, होइन। अब यो मारुति सुजुकी आफ्नै एउटा ब्रान्ड छ, धेरै राम्रो ब्रान्ड हो यो। तर अहिले कम्पिटिटरहरू धेरै आए पनि यसको हाम्रो अहिले मारुति सुजुकीमा हरेक सेगमेन्टको गाडी भएको हुनाले, लोएस्ट मोडलदेखि लिएर हाई सेगमेन्टसम्म भएको हुनाले हामीले गाडी बेच्नलाई प्रब्लम छैन यसमा। अहिले मूल्यको हिसाबले हाम्रो अहिले भ्यान सबैभन्दा राम्रो बिक्री भइरहेछ, मारुति ओम्नी भ्यान। त्यसपछि अहिले हाम्रो अलिकति कस्टमरको डिमान्ड बढेअनुसार तपाईँको अहिले यो स्विफ्ट डिजायर चाहिँ हाम्रो अहिले धेरै राम्रो बिक्री भइरहेछ। त्यसै अब हाम्रो तपाईँको जेन स्टिलो पनि राम्रो छ, तपाईँको ए स्टार होइन, सबै सेगमेन्टको गइरहेछ, तर सबैभन्दा बढी चाहिँ भ्यान गइरहेछ अहिले हाम्रो यहाँ। आर्थिकले हिसाबले भन्दा पनि अब पैसा भाडा पनि कमाउने, आफू चढ्न पनि हुने हिसाबले चाहिँ तपाईँको भ्यानलाई नै रोजिरहेको हुन्छ यहाँ चाहिँ अहिले। तपाईँको अब एक्सचेन्ज प्रोग्राम ल्याएको हुनाले हामीले कस्टमर कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको गाडी चलिसकेको तर नयाँ कुनै आएको छ भने त्यसलाई हेर्न मन पराउने हुन्छन् र राम्रै छ अहिलेसम्म हाम्रो अहिले। अब ट्याक्स बढेको हुनाले अब तपाईँको गाडीको हरेक मूल्यमा अब तपाईँको 1 देखि 1.5 लाख रुपियाँ, 50 देखि 60 हजारसम्म बढेको छ गाडीको मोडल हेरिकन, होइन। अलिकति अब फरक त परेको छ। मान्छेहरू अहिले तपाईँको त्यस्तो गाडी किन्ने मान्छेहरू चाहिँ अहिले स्लो भएको छन् अहिले धेरै। फाइनेन्सले त अलिकति हामीलाई गाडी बेच्नमा धेरै राम्रो मद्दत पुर्याइरहेको ठाउँ थियो। अलिकति अहिले यो ब्याज इन्ट्रेस्ट रेटहरू जुन बढेको हुनाले कस्टमरहरू पनि अलि हच्किरहेका छन्। त्यही पनि एकदमै जरुरी हुनेहरूले त अहिले पनि के हच्किने र उनीहरूले लगि नै रहेका छन् गाडी पनि।
उच्च गतिमा पनि सवारीको गतिलाई सुरक्षित राख्न सकिने 14 इन्च फराकिला पाङ्रा, गुणस्तरीय स्टिलद्वारा निर्माण गरिएको गाडीको बाहिरी बनोटका कारण यो अन्य सवारी साधनका तुलनामा सुरक्षित रहेको कम्पनीले जनाएको छ।
सिस्टम चाहिँ राम्रो भएको छ। कुनै ठाउँमा ब्रेकमा फेल भएर आफूलाई समस्या आउँदैन कुनै पनि। अनि अब पावर स्टियरिङ, पावर विन्डो सबै थोक छँदैछ। गाडीको मोडल राम्रो छ, नयाँ हो अहिले आएको सबैभन्दा लेटेस्ट मोडल SS4 भन्ने। अरू गाडीभन्दा सिसी पनि बढी छ, 1600 सिसी गाडी हो। यसको अहिले के सिरिज इन्जिन आएको छ, अहिलेको वर्ल्डको सबैभन्दा एडभान्स टेक्नोलोजी अनुसार बनेको इन्जिन हो। त्यसले गर्दा माइलेज पिकअपहरू राम्रो दिने त्यो सुविधा छ। हुन त हाम्रो मारुतिको सबै राम्रो छ, माइलेजको हिसाबले, स्पेयर पार्ट्सको हिसाबले, मेन्टेनेन्स चार्जहरू सस्तो छ। तर पनि अरू हाम्रो अरू मोडलभन्दा चाहिँ यो यसको दाम लुक्सले पनि अरू धेरै सिस्टम फेसिलिटीले गर्दाखेरि अलिकति बढी पनि छ, तर धेरै राम्रो। अब यो सेडान टाइपमा पछाडि ठुलो डिकी भएको होइन। त्यसमा अरू सेन्ट्रो, किया, अरू धेरै कम्पनीभन्दा यसको धेरै चिप छ प्राइस चाहिँ फेरि।
यो ब्रान्डका सवारी साधनहरू झापा जिल्लामा मात्र वार्षिक 100 भन्दा बढी बिक्री हुने गरेको छ। केन्द्रबाट आएर ग्राहकहरूलाई सहजीकरण गर्ने, सेवा सुविधा बारे जानकारी गराउने, ग्राहकहरूको पुरानो गाडीको उचित मूल्याङ्कन गरी एक्सचेन्जको अवसर प्रदान गर्न कम्पनी लागि परेको पूर्वाञ्चलका आधिकारिक इन्चार्ज SN झाले बताउनुभयो।
गभर्मेन्टले जुन राजस्व बढाएको छ उसको प्रभाव साँच्चै नै व्यापक नै हो। तर हाम्रो मारुति सुजुकी एउटा इस्ट्याब्लिस्ड ब्रान्ड छ। हामी धेरै दिनदेखि आफ्नो ग्राहकलाई राम्रो सेवा प्रदान गर्दै आइरहेको छु। उसको तहत हामीहरू बिचबिचमा एउटा भेला बनाएर प्रोग्राम अर्गनाइज गरेर आफ्नो पुरानो कस्टमरलाई राम्रो फ्री सर्भिसिङ क्याम्प प्लस आफ्नो गाडीको राम्रो काउन्सिलिङ दिएर डिस्प्ले गरेर हामीहरू आफ्नो काम गर्दै आइरहेको छु। हाम्रो सबै प्राय म्याक्सिमम् कस्टमर हाम्रो सन्तुष्ट नै हुनुहुन्छ। झन् त्योको सेवा गर्नुको लागि हामीहरू त्यस्तै नै प्रोग्राम बनाएर उनीहरूको नजदिक पुगेर के कस्तो कमी कमजोरी, आफ्नो कमी कमजोरीलाई नलुकाउनु, त्यसलाई अगाडि त्यसलाई करेक्सन गर्ने, त्यसलाई कस्टमरलाई आफ्नो गाडीको राम्रो सेवा दिने, उसको आफ्टर फ्री सेल सर्भिस पनि दिने। यो होइन यो मात्रै नयाँ गाडी बेचेर कस्टमरलाई बिर्सिने, त्यसलाई कल गरेर रिक्वेस्ट गरेर विन्टर फ्री सर्भिसिङ एक्सचेन्जको क्याम्प लगाएर कुनै कुरा पुरानो गाडी भयो त्यो नयाँ गाडीको पनि जानकारी दिने, अब साटपाट गर्ने इच्छा प्रायः सबै मान्छेले हुन्छ। गाडी एउटा आजको आवश्यकता भयो, युटिलिटी अनुसार पकेट अनुसार हामीहरू त्यसलाई बेस्ट काउन्सिलिङ दिएर सजेस्ट गर्छु। कस्टमर हाम्रो धेरै नै लोयल हुनुहुन्छ हामीहरूमा सर्भिसप्रति। इन्डस्ट्री जुन छ गभर्मेन्टबाट मेरो विचारमा डिस्करेज नै भइरहेछ।
बुद्ध इन्टरप्राइजेस बिर्तामोडमा आफ्नै सर्भिसिङ सेन्टर भएको कारणले पनि नेपालको पूर्वाञ्चलका विभिन्न जिल्लामा मारुति गाडीहरू बिक्री गरिरहेको छ। ग्राहकहरू समेत सबै सुविधा यस इन्टरप्राइजेसमा पाउने भएकोले खुसी व्यक्त गर्दछन्। मारुति गाडीहरू बेच्ने काम मात्र होइन, आफ्ना ग्राहकहरूलाई के कस्तो सेवा प्रदान गरेको छ सो बारे पूर्वाञ्चल क्षेत्रमा अनुगमन गर्न नेपालका आधिकारिक विक्रेता अरुण कन्टिनेन्टलका महाप्रबन्धक राजेन्द्र कुमार अग्रवाल स्वयं अनुगमन गर्नुभएको छ। उहाँले पूर्वाञ्चलमा के भइरहेको छ सो बारे बताउनुभयो।
इको ब्रान्ड तपाईँले सुन्नुभयो होला, नयाँ ब्रान्ड आएको छ, जो कि एकदमै सुटेबल ब्रान्ड हो, त्यसलाई पनि हामी प्रमोट गरिरहेको छौँ। वेरेज हामीले न्यु इयरको लागि अर्को स्किम पनि एउटा तयारी गर्दैछौँ, जो कि 2-3 दिनमा तपाईँहरूलाई थाहा हुन्छ।
मौसम अनुसार स्वचालित रूपमा परिवर्तन हुने विद्युतीय मौसम नियन्त्रण प्रणाली, अगाडि भागमा बस्ने यात्रु तथा चालकको सुरक्षाका लागि airbag, anti-lock braking system, electronic brake force distribution लगायतका सुविधाहरू रहेका छन्।
दर्शकहरू, इन फोकसमा अब हेरौँ यो रिपोर्ट। नेपाल सरकारले गत असार 32 गतेबाट सङ्कलन र वितरणमा प्रतिबन्ध लगाएपछि बजारमा अहिले काठ अभाव हुन थालेको छ। जङ्गलबाट काठ आपूर्ति बन्द भएपछि मूल्यमा दोब्बरभन्दा बढी मूल्य भएको छ भने जङ्गलमा थन्किया काठ सड्न थालेका छन्। एक वर्षसम्म सालको मूल्य 1600 प्रति क्युबिक फिटबाट बढेर 3500 पुगेको छ। प्रतिबन्ध अझै कायमै रहे यो मूल्य बढ्न सक्ने देखिन्छ। यसरी सरकारी प्रतिबन्धको विरोध गर्दै नेपाल वन पैदावार व्यवसायी सङ्घ विराटनगरले विरोध जनाएको छ। सङ्घका अनुसार कमलो प्रजाति तथा हावापानीबाट चाँडै बिग्रिने साल, सिसौ, सल्लो, कर्मा लगायतका प्रजातिका काठहरू सड्ने अवस्थामा छन्।
अहिले हामीले हाम्रो महासङ्घ मार्फत एउटा डाटाको जानकारी लिएको थियौँ। नेपाल अधिराज्यमा अहिले 15 लाख सेफ्टी काठ चाहिँ सडेर जाने अवस्थामा आइरहेको छ। अब यसमा सरकारलाई हाम्रो मूल्याङ्कन अनुसार 10-12 अरब रुपियाँको चाहिँ नि नोक्सानी भइरहेको छ। एकातिर त्यो छ भने अर्कोतर्फ उपभोक्ताहरू पनि प्रत्यक्ष मारमा परेका छन्।
हाम्रो मार्फत हामीले बजारमा सुलभ रूपमा काठ दाउरा फर्निचरहरू जुन उपलब्ध गराउँदै आएको थियौँ, आज 24 जिल्ला प्रतिबन्ध भएर त्यो काठहरू नआउनाले बजारमा पूर्णत काठको अभाव भएको छ। अभाव भएको बेलामा चाहिँ नि कालोबजारी तस्करी गर्नेहरूलाई बढावा मिलेको छ र काठको मूल्य पनि वृद्धि भएको छ। त्यही कारणले एकातिर सरकारको राजस्व पनि मारमा परिरहेको छ, अर्कोतर्फ उपभोक्ताहरू पनि मारमा परिरहेको छन् र हामी व्यापारी त आफ्नो कारोबार ठप्प गर्ने स्थितिमै पुगेका छौँ भने तिनैतिर चाहिँ नि हामी व्यावसायिक रूपमा अन्यलमा छौँ।
टेन्डर प्रक्रियाबाट खरिद गरेको सबै राजस्व तिरिसकेको तथा कागजमा हस्तान्तरण गरिसकेका काठहरूमा समेत सरकारले प्रतिबन्ध लगाएकोले व्यवसायहरू आन्दोलन उत्रिनु परेको हो।
जुन काठ दाउरा सडिराखेको छ त्यसलाई लिलाम गराउनु पर्ने र नम्बरी आबादीको काठ सँगै दिने भनेकोमा त्यसमा पनि केही प्रतिबन्ध लगाएको छ। कमसेकम त्यो निजी वनको नम्बरी आबादीको काठ दाउरा मात्र सुलभ गरिदिए भने यहाँ मोरङ जिल्लामा धेरै काठ दाउराको आपूर्ति चाहिँ हुन्छ। तर अहिले वन कार्यालयले सबभन्दा बढी निजी आबादीमै ध्यान केन्द्रित गरेको छ, राष्ट्रिय वनमा चाहिँ उसको ध्यान छैन। नीति नियम कानुन बनाउँदाखेरि अब वन मन्त्रालयबाट बनाउँछ, तर त्यसमा सङ्घका प्रतिनिधिहरूलाई राख्न एकदम जरुरी छ। किनभने तल्लो तहका पिरमार्का परेका सहुलियत हुने त्यसमा समावेश हुन्छ। त्यसले गर्दाखेरि मैले वन नीति नैमा केही हेरफेर गर्न जरुरी देख्छु।
मोरङ जिल्लामा मात्रै प्रतिवर्ष 1 लाख क्युबिक फिट काठको माग रहेको छ। गलत सरकारी निर्णयका कारण यहाँका काठ व्यवसायीहरू हात बाँधेर बस्न बाध्य छन् भने उपभोक्ताले महँगो शुल्कमा काठ खरिद गर्नु परेको अवस्था छ। यस्तो सरकारी नीतिको विरोध गर्दै वन पैदावार उद्योग व्यवसायी सङ्घ मोरङ चरणबद्ध आन्दोलनमा उत्रिएको छ। सरकारको यसतर्फ ध्यान आकर्षण गराउन सङ्घले प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाइसकेको छ। आफ्नो मागप्रति सरकारले वास्ता नगरे सशक्त आन्दोलन गर्ने सङ्घले जनाएको छ।
मन्त्रालयबाट केही दिन हामी मिलाउँछौँ, तपाईँहरू आफ्नो आन्दोलन स्थगित गर्नुहोस् भनेर अहिले चाहिँ हामी आन्दोलन स्थगित गरेर बसिरहेका छौँ। अब सायद हुनुपर्छ, खोल्नुपर्छ, लकडी खोलिदिनुपर्छ, नत्र के भनेदेखि विभिन्न हजारभन्दा माथि चाहिँ यहाँ उद्योगहरू छन्, वनमा आश्रित लेबरहरू छन्, यिनीहरूको चाहिँ के भने रोजीरोटीको समस्या छ। यति भएन भने सङ्घर्ष चर्किन्छ। जिल्ला तहबाट गर्नुपर्ने हामी चाहिँ काम हामी गर्छौँ र हामी चाहिँ के भने उहाँहरूलाई प्रेस गर्छौँ र जङ्गलबाट हाम्रो चाहिँ लकडी चाहिँ खोलिदिनुपर्छ। वनलाई चाहिँ के भनेदेखि वन जोगाउनुको लागि पनि वन खोल्नु पनि आवश्यक छ, नत्र के भने चोरी बेसी हुन्छ, तस्करी हुन्छ र वन खोल्यो यदि चाहिँ उद्योगीहरूले पायो भनेदेखि के भने भाउ पनि कम हुन्छ र तस्कर पनि कम हुन्छन्। यस वन विभाग मातहत रहेको सम्पूर्ण निकायले यथोचित तुरन्त कारवाही गर्नु पर्यो र वनलाई चाहिँ के भने जङ्गललाई चाहिँ सुरक्षित साथ सुरक्षित राख्नुको लागि वनको चाहिँ के भने जुन रोक्का भएको लकडीहरू खोलिदिनु पर्यो।
मोरङ जिल्लामा 55,500 हेक्टर जमिनमा वन क्षेत्र रहेको छ, जसमा 19,000 हेक्टर वन समुदायलाई हस्तान्तरण गरिएको छ भने बाँकी सरकारकै अधीनमा रहेको छ। नेपालमा काठजन्य वस्तु तथा प्लाइवुडको उत्पादनले करिब 5 अर्ब रुपियाँको विदेशी आयातित वस्तु विस्थापनमा योगदान पुर्याएको थियो। तर सरकारले काठमा प्रतिबन्ध लगाउँदा 3 अर्ब बढीको फर्निचर तथा गृह निर्माणका लागि स्टिल, एल्युमिनियम, PVC आयात हुँदा विदेशी मुद्रा सञ्चितमा प्रभाव परेको छ।
यतैतिर मोटर रोक त, मुई आऊ।
आउँदैछु त, कति करा बुढा?
ए साउजी, हजुर, एउटा इन्जिन ओइल दिनुहोस् त। कहाँ एउटा भनेको? कुन लिने हो त्यो चाहिँ भन्न। जुन हाले नि त भइगयो नि।
के को जुन पाए त्यही PLO lubricants नै हाल्नुपर्छ हैन त बुढा?
हो त नि, अस्ति जुन पाए त्यो हालेर इन्जिन बिग्रेर 3,33,333 रुपियाँ 33 पैसा खर्च भएको थियो मेरो।
तपाईहरु पनि आजैदेखि स्वदेशमै बनेको
विश्वासिलो र भरपर्दो PLO lubricants नै प्रयोग गर्नुहोस्।
PLO Lubricants, an ISO certified company, Purbanchal Lube Oil Private Limited.
अर्थ बजार, आर्थिक खबर पत्रिका।
आर्थिक सूचनामा तपाईँको पहुँच।
यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन तथा त्यसको व्यापारिक अवस्थाको बारेमा जानकारी गराउनेछौँ।
सहकारी मार्फत आफ्नो समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ स्थापना भएको यस जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो स्थापनाको 10औं वार्षिक उत्सव हालै सम्पन्न गरेको छ। बचत तथा ऋण कार्यक्रम, लघु वित्त कार्यक्रम, सुपथ मूल्यको सहकारी पसल, मनी ट्रान्सफर सेवा तथा एम्बुलेन्स सेवा हाल सञ्चालनमा छन्। समुदायको आर्थिक स्तर वृद्धिका लागि यस संस्थाले बिना धितो कर्जा समेत प्रवाह गर्दै आएको छ। भविष्यमा यस सहकारी संस्थालाई ग्रामीण विकास बैंकको रूपमा स्थानान्तरण गर्ने लक्ष्य लिएको यसका अध्यक्ष कुशल चन्द विश्वास बताउँछन्।
आफ्नै गाउँठाउँमा सरल, छिटो, छरितो तवरले भुक्तानी पाउनका लागि यो संस्थाले एउटा मनी ट्रान्सफर सेवा सञ्चालन गरेको छ। त्यस्तै गरेर लघुवित्त सेवा त छँदैछ। अनि बिरामी पर्दाखेरि बिरामीलाई छिटोभन्दा छिटो अस्पतालसम्म पुर्याउनका लागि उपचारमा सजिलो होस् भन्ने खातिर यो संस्थाले एउटा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। साथसाथै सरकारको लगानी र संस्थाको आफ्नै लगानीमा पनि एउटा सुपथ मूल्यको सहकारी पसल पनि सञ्चालनमा ल्याएको छ र त्यो पसलबाट उपभोग्य वस्तुहरू सर्वसुलभ तरिकाले उपलब्ध हुन्छ। लघुवित्त हाम्रो एउटा यो संस्थाले आफ्नो घर बनाउनको लागि, आफ्नो भवन बनाउनको लागि एक कट्ठा जग्गा खरिद गरिएको छ। त्यो जग्गामा पहिलेदेखि नै एउटा भवन बनेको थियो, त्यसैलाई अलिकति मर्मत गरेर त्यसैबाट लघुवित्त त्यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो दुबी अन्तर्गत, दुबी वार्ड नम्बर 6 अन्तर्गत छ र यो यसैपालि हामीहरूले त्यस एक कट्ठा जग्गामा एउटा आफ्नै भवन बनाउने एउटा सोच राखेका छौँ र यो गत भर्खरै यो हिजोको साधारण सभाबाट पनि त्यो पारित भइसकेको छ र हामीले यो साधारण सभाबाट अझै यो पञ्चवर्षीय योजना 5 वर्षमा यसले के के अब गर्न सक्ने भनेपछि हामी यो 10 वर्ष कार्यकालको 10 वर्ष यसले जे जे गतिविधि गरेको छ, आर्थिक कारोबारदेखि लिएर सामाजिक गतिविधिदेखि लिएर सांस्कृतिक गतिविधिदेखि लिएर त्यसलाई चाहिँ एउटा लिपिबद्ध रूपमा लेखेर एउटा हामीले जनकल्याण स्मारिका पनि प्रकाशन गरेका छौँ। त्यो जनकल्याण स्मारिकामा हामीले यो पञ्चवर्षीय योजना यो संस्थाले 5 वर्षभित्र सदस्य सङ्ख्या कति पुर्याउने, सेयर रकम कति पुर्याउने, यसले जगेडा कोषमा कति पुर्याउने, भवन बनाउने अनि विभिन्न किसिमको तालिमहरू उपलब्ध के अरे सदस्यहरूलाई उपलब्ध गराउने, अन्य सामाजिक कार्यहरू चाहिँ मतलब गर्ने भन्ने कुरो यो यसमा हामी पञ्चवर्षीयमा राखेका छौँ। देखिएको छैन।
सुनसरीको दुहबीमा केन्द्रीय कार्यालय राखेर यसले ग्रामीण समुदायमा जनतालाई प्रत्यक्ष लाभान्वित गराउँदै आएको छ। आफ्नो स्थापना कालमा 55,000 सेयर पुँजीबाट सञ्चालनमा आएको यस सहकारीमा यस आर्थिक वर्ष 2067 र 2068 सम्ममा 17,75,11,441 रुपैयाँ निक्षेप सङ्कलन गर्न सफल भएको छ। समुदायमा रहेको सानो सानो पुँजीलाई कलेक्सनको माध्यमबाट सङ्कलन गरेर यस्तो सङ्कलित रकम समुदायको स्तर वृद्धिमा प्रयोग गरेका कारण यसको कार्यशैलीप्रति यसका सेवाग्राही समेत खुसी छन्।
यो विगत 8 वर्षदेखि यो ब्याङ्कमा कार्यरत छु, मतलब कारोबार गर्दैछु। त्यसमा पनि हामी व्यापारी वर्गहरूको लागि यो एकदम सहयोग हुन्छ। यसमा बिना धितो पनि हामीले लगानी गरिरहेको छौँ ब्याङ्कले। यो प्रक्रियाले गर्दाखेरि हामीलाई व्यापार गर्न पनि सजिलो छ र यसको ऋण तिर्ने प्रक्रिया पनि सजिलो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो ब्याङ्कले सजिलो बनाएको छ।
हाल यस सहकारी संस्थाले कृषि, हायर पर्चेज, शैक्षिक कर्जा, वैदेशिक रोजगारी, अटोमोबाइल्स, व्यावसायिक कर्जा, घरायसी उपभोग्य वस्तु लगायतमा सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्दै आएको छ। संस्थाले समुदायप्रति आफ्नो दायित्व महसुस गर्दै विभिन्न सामाजिक सेवामा काम समेत गर्दै आएको छ।
जनसङ्ख्याको हिसाबले अब ठुलै क्षेत्र भएको हुनाले हामीले एम्बुलेन्सलाई अलिकता समुदाय क्षेत्रमा पनि हाम्रो यो सेवा पुर्याओस् होइन यो संस्थाले। अनि हामी सेयर धनीहरूको एउटा सल्लाह सुझावबाट पनि एम्बुलेन्स आवश्यकता छ, सोही अनुसार हामीले अब एम्बुलेन्सलाई लन्च पनि गरेको यो संस्थाको जम्मै जुन टिमहरू छ, हाम्रो समितिको साथीहरू छ, सबैको सल्लाहबाट एकदम आवश्यक छ त्यो। अब आवश्यकतालाई महसुस गरेर हामीले प्रत्येक वर्ष हामीले रक्तदान कार्यक्रम गरेका छौँ र सेवा दिने कम्युनिटीमा मात्रै एउटा ह्युमन बिहेभमा पनि होइन, व्यवहारले अथवा मानवताको हिसाबले पनि हामी सेवा गर्ने लक्ष्य हामी त्यसरी राखेका छौँ। स्वास्थ्य सेवा पनि हामीले सञ्चालन गरेका छौँ। अहिले हामीले त्यो प्राविधिक कारणले त्यो हामी सञ्चालन गर्न सकेन, केही साथीहरूको जिम्मेवारी दिएको छ।
विक्रम सम्वत 2057 साल माघ 5 गते 25 जना सेयर सदस्यबाट सुरु गरिएको यस सहकारी संस्थामा हालका दिनमा 1135 सेयर सदस्य रहेका छन्। दशौं वार्षिक उत्सवको अवसर पारेर यस संस्थाले आफ्नो लिखित दस्तावेजको रूपमा जल कल्याण स्मारिका समेत विमोचन गरेको छ।
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
PLO Lubricants, an ISO certified company. Purbanchal Lube Oil Private Limited, Birat Chowk, Morang.
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
कार्यक्रममा अब हेरौँ साप्ताहिक गतिविधि। नेपालको एकमात्र संस्कृत अध्यापन गराउँदै आएको गायत्री संस्कृत माध्यमिक विद्यालयले 23औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। सो अवसरमा विद्यालयले सांस्कृतिक कार्यक्रमका साथै पुरस्कार वितरण समेत गरेको छ। विक्रमसम्म 2044 सालमा स्थापना भएको यस विद्यालयमा अधिकांश मुस्लिम समुदायका केटाकेटी अध्ययन गर्दै आएका छन्। यस विद्यालयमा 740 विद्यार्थी अध्ययनरत छन्, जसमा ब्राह्मण जातिका 15 जना मात्र छात्र छात्रा अध्ययन गर्दछन्। सबै जाति तथा धर्मको सम्मान गर्दै प्राचीन ग्रन्थको उद्गम नै संस्कृत भएकोले यसतर्फ हरेक समुदाय आकर्षित भएको शिक्षक किशोर आचार्य बताउनुहुन्छ।
मुस्लिमलाई पनि संस्कृत पढ्ने बढी जागरुक भएको हुनाले र उनीहरूका अग्रजहरूले दुई तिनजना विद्यार्थीले पढेको देख्दा उनीहरूलाई पनि पढौँ पढौँ भन्ने लाग्यो र विद्यालयले विभिन्न किसिमका मुस्लिम छात्रवृत्तिहरूलाई छात्रवृत्तिको व्यवस्था गरिदिएका कारणले गर्दा उनीहरू अन्त नगई कुरानहरू नपढिकन संस्कृतको वेद इत्यादिका कुराहरू पढ्न गइरहेका छन्, जसले गर्दा विद्यालयमा विद्यार्थी सङ्ख्या पनि बढ्दो छ र त्यस क्रममा हामीलाई पनि सन्तुष्ट भइरहेछ र विद्यार्थी पनि अत्यन्त खुसी भएका छन्।
कार्यक्रममा विद्यालय प्रधानाध्यापक योगेश्वर मेहताले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो र उहाँले भन्नुभयो, विद्यालय सबैको लागि हित चाहने भएको हुनाले सबै समुदायहरूलाई यस विद्यालयले सम्मान गर्दै आएको छ।
यस विद्यालयको शैक्षिक सुधारको साथै अन्य कार्यमा सम्पूर्ण शिक्षक शिक्षिकाहरूको साथै अभिभावकबाट पूर्ण सहयोग पाइरहेको छु र भविष्यमा पनि सहयोगको अपेक्षा गरेको छु। कक्षा 1 देखि 8 सम्म कुनै किसिमको शुल्क लिने गरेको छैन। कक्षा 1 र बालमा अङ्ग्रेजी माध्यममा पठन पाठन भइरहेको छ। कक्षा 1 र बालको लागि प्रति विद्यार्थीलाई रु 535 पर्ने अङ्ग्रेजी माध्यमको किताब उपलब्ध गराएको छ। कक्षा 1 र बाल गरी वर्तमान 90 जना छात्र छात्राहरू अध्ययनरत छन्।
कार्यक्रममा बालबालिका तथा शिक्षा क्षेत्रलाई क्षेत्र बनाएर पत्रकारितामा योगदान पुर्याउनुभएका सगरमाथा टेलिभिजनका पूर्वाञ्चल क्षेत्रीय ब्युरो प्रमुख अभिजाल विष्टलाई कदर पत्र सहित दोसाला ओढाएर सम्मान गरिएको थियो भने विद्यालयमा धेरै लामो समयसम्म अध्यापन गराउनुभएका शिक्षकलाई समेत सम्मान गरिएको थियो। विभिन्न सांस्कृतिक कार्यक्रम तथा अभिभावक दिवसका अवसरमा आर्किड उच्च माविले हालै विद्यालयको वार्षिक उत्सव सम्पन्न गरेको छ। अर्किड माविबाट +2 हुँदै अर्किडले शैक्षिक क्षेत्रमा बेग्लै पहिचान बनाएको छ। पूर्वाञ्चलमा अर्किडले विभिन्न क्षेत्रमा खेलकुद लगायत अन्य क्षेत्रमा पुरस्कार समेत प्राप्त गरिसकेको छ। शैक्षिक क्रियाकलाप लगायत यस विद्यालयले विद्यार्थीबाट नै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ भने विद्यालयमा पठन पाठनको लागि बेग्लै आधुनिक वातावरण समेत तयार पारिसकेको छ।
सम्मेलन में इतनी भव्यता का रूप से आप संचालन करना जा रहे हैं और
ज़्यादा से ज़्यादा भाग लेना है और आप लोग सवेरे सवेरे जाड़ा की परवाह नहीं करते लिए
हमेशा विराट रखे, आई शुभकामना हमारी आप लोगों को।
मारवाड़ी या अपने सब मारवाड़ी लोगों के लिए बहुत ही खुशी की बात है और यह वो युवा भेला है जिको बहुत सबल नेतृत्व देवगो अधिराज्य भरमा जितना भी युवा है जिका सगळा ने आपने एकजुट करोगो। अभी
आयोजक संयोजकको नाताले तथा मारवाडी युवा मञ्चको अध्यक्षको नाताले यो हाम्रो प्रथम युवा राष्ट्रिय सम्मेलन मारवाडी परिषदले हामीलाई जिम्मा दिएको छ र यो प्रथम राष्ट्रिय सम्मेलन विराटनगरमा गर्न पाएको छु। अधिराज्यभरिका छरिएका मारवाडी युवाहरूलाई एक ठाउँमा ल्याएर मारवाडी युवा मञ्चको नेतृत्वमा अब अधिराज्यभरिका मारवाडी युवा काम गर्नेछन् भन्ने विश्वास छ।
जस्तै अधिराज्यभरि कति युवा मारवाडीहरूको सङ्ख्या छ?
झन्डै झन्डै अधिराज्यभरि 40देखि 50 हजार मारवाडी युवाहरू छ। युवा भन्नाले तपाईँको 18देखि एउटा क्राइटेरिया विधान बनेको छैन। अब नयाँ आउने नेतृत्वले एउटा क्राइटेरिया राख्छ। झन्डै झन्डै 50 हजारको हाराहारीमा युवाहरू।
हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारीलाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोफसलको खबर अनि समस्या र सरोकार समेट्ने हाम्रो अभियान जारी छ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। नमस्कार।
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
PLO Lubricants, an ISO certified company. Purbanchal Lube Oil Private Limited, Birat Chowk, Morang.
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.